नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। प्रधानमन्त्री र तीन शीर्ष नेताबीच शनिबार बालुवाटारमा छलफल। निर्वाचन मुख्य एजेन्डा, सबै दल चुनावका लागि तयार भएको सरकारको दावी। आफ्नै वचन बिर्सिँदै सुशीला कार्कीले गरिन् पाँचौं पटक मन्त्री परिषद विस्तार। पूर्वरथी बालानन्द शर्मा बने परराष्ट्र मन्त्री। नवो भलिबल च्याम्पियन्सको पुरुषतर्फ पुलिस क्लबको विजय सुरुवात, महिलातर्फ आर्मीले खाता खोल्यो। र अमेरिकाद्वारा नाइजेरियामा इस्लामिक स्टेट विरुद्ध आक्रमण, अमेरिकी सहयोगप्रति नाइजेरिया सरकारले दियो धन्यवाद। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उज्यालो नेपाल पार्टीका संरक्षक तथा ऊर्जा मन्त्री कुलमान घिसिङबीच पार्टी एकताको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। परिस्थितिमा कुनै फेरबदल नभए शुक्रबार तिनै पक्षबीच एकताका लागि हस्ताक्षर हुने तयारी छ। हस्ताक्षर अघि तिनै पक्षले आफ्नो गृहकार्य पूरा गरी सामूहिक भेट गर्ने तयारी गरेका छन्। कुनै बाधा नआए शनिबार एकताको घोषणा सभा आयोजना गरिने बताइएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै वैकल्पिक शक्तिहरू र जेनजी समूह एक ठाउँमा उभिएर पुराना राजनीतिक शक्तिलाई चुनौती दिने तयारी भइरहेको बताएका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले तोकिएकै मितिमा निर्वाचन हुनेमा कुनै शङ्का नरहेको बताएका छन्। निर्वाचन आयोगमा आयोजित पत्रकार सम्मेलनमा उनले निर्वाचनको तयारी धेरै अगाडि बढिसकेको उल्लेख गर्दै निर्वाचन नहुने भन्ने आशंका नगर्न आग्रह गरे। कुनै पनि राजनीतिक दलले चुनाव बहिष्कार गर्ने घोषणा नगरेकोले व्यापक सहभागितामा निर्वाचन हुने उनले बताएका छन्। निर्वाचनको विकल्प निर्वाचन नै हो भन्दै उनले नयाँ जनप्रतिनिधि संसदमा पठाउन सबै पक्षलाई जुट्न आग्रह गरे। निर्वाचन कार्यतालिकामा कुनै हेरफेर नहुने र पुस 13 र 14 गते दलहरूले समानुपातिक तर्फको बन्द सूची बुझाउनु पर्ने जानकारी दिए। जेनजी आन्दोलनपछि गठित पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम मन्त्री परिषद पाँचौं पटक विस्तार भएको छ। प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार पूर्वरथी बालानन्द शर्मालाई परराष्ट्र मन्त्री नियुक्त गरेका हुन्। यसअघि भदौ 30, असोज 6, कार्तिक 9 र मङ्सिर 26 गते मन्त्री परिषद विस्तार भइसकेको थियो। प्रधानमन्त्री कार्कीले मन्त्री परिषद बढीमा 11 सदस्यीय बनाउने सार्वजनिक प्रतिबद्धता जनाएकी थिइन्। तर पटक पटक विस्तार हुँदा हाल मन्त्री परिषद 15 सदस्यीय पुगेको छ, जुन उनको पूर्व घोषणासँग मेल खाँदैन। प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचन हाजिरी जमानीमा रिहा हुने भएका छन्। विशेष सरकारी वकिलको कार्यालयले शुक्रबार म्याद थप नगर्ने निर्णय गर्दै उनलाई रिहा गर्ने निर्णय गरेको हो। विशेष सरकारी वकिल कार्यालयकी सूचना अधिकारी सहायक न्यायाधिवक्ता सरिता पोखरेलले शेरचनलाई हाजिरी जमानीमा रिहा गरिने जानकारी दिइन्। गत मङ्सिर 14 गते पक्राउ परेका थिए उनी। 27 दिन हिरासतमा बसेपछि उनी रिहा हुन लागेका हुन्। यसअघि सोही प्रकरणमा पक्राउ परेका प्रभु ग्रुपका अध्यक्ष देवी भट्टचन रिहा भइसकेका छन्। सर्वोच्च अदालतले जेनजी आन्दोलनमा भएको दमन र त्यसपछिको आगजनी घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोग विरुद्ध परेको रिट निवेदन खारेज गरेको छ। न्यायाधीशहरू मनोज कुमार शर्मा, नहकुल सुवेदी र श्रीकान्त पौडेल सहितको पूर्ण इजलासले शुक्रबार रिट खारेज गर्ने फैसला सुनाएको हो। अधिवक्ता विपिन ढकालले दायर गरेको रिटमाथि सुनवाई गर्दै अदालतले आयोगका सम्बन्धमा केही निर्देशनात्मक आदेश पनि जारी गरेको छ। यस फैसलासँगै आयोगको वैधानिकतामाथि उठेको प्रश्न टुङ्गिएको छ। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधर समूहले पार्टी नेतृत्वलाई स्मरण पत्र बुझाएको छ। नियमित महाधिवेशन अन्यलमा परेपछि शुक्रबार कार्यवाहक सभापति पूर्ण बहादुर खड्कालाई स्मरण पत्र बुझाइएको हो। नेता देवराज चालिसेले नियमित महाधिवेशन नहुने अवस्था आए विशेष महाधिवेशन नै विकल्प भएको बताए। यसअघि असोज 29 गते 2488 प्रतिनिधिको हस्ताक्षर सहित विशेष महाधिवेशनको माग पेश गरिएको थियो। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा काठमाडौँ महानगरपालिकाको बजेट खर्च न्यून देखिएको छ। साउनदेखि पुस 9 गतेसम्म महानगरले जम्मा 18.48% बजेट मात्रै खर्च गरेको हो। नगरसभाको 18औं महाधिवेशनमा उपमेयर सुनिता डंगोलले चालु आर्थिक वर्षमा 25 अर्ब 11 करोड 43 लाख रुपैयाँ संक्षिप्त कोषमा जम्मा हुने अनुमान गरिएको जानकारी दिइन्। यसमध्ये 20 अर्ब 12 करोड आन्तरिक आय र बैंक मौजदातबाट तथा बाँकी संघ र प्रदेश सरकारबाट प्राप्त हुने अनुमान छ। स्थानीय बजारमा सुनचाँदीको मूल्य लगातार बढिरहेको छ। शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला 2,69,300 रुपैयाँ पुगेको छ। चाँदीको मूल्य पनि प्रति तोला 4,585 रुपैयाँमा कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो मूल्य हालसम्मकै उच्च हो। पछिल्ला केही दिनयता सुनचाँदीको मूल्य उतार चढाव बीच समग्रमा उकालो लागिरहेको छ। र्यापरबाट इन्जिनियर हुँदै काठमाडौँको मेयर बनेका बालेन शाह अब काठमाडौँको सीमामा फर्किएका छैनन्। सडक, सोसल मिडिया र जेन्जीको ऊर्जा उनको बल बनेको छ। कम बोलेर धेरै हलचल मच्याउने बालेनलाई अब वैकल्पिक राजनीतिका निर्णायक पात्रका रूपमा हेरिँदैछ। प्रधानमन्त्रीको चर्चा कल्पना मात्रै कि सम्भावना? राजनीति बालेन वरिपरि तातिँदै गएको छ।
काठमाडौँको राजनीति अहिले एक नाम वरिपरि घुमिरहेको छ, बालेन्द्र शाह अर्थात् बालेन। हिजो र्यापर, इन्जिनियर, आज मेयर र भोलि धेरैको आँखामा उनी अब निर्णायक पात्र मात्र होइन, सम्भावित प्रधानमन्त्रीको छाया पनि हुन्। यो कल्पना कुनै पार्टीको घोषणापत्रबाट जन्मिएको होइन, सडक, सामाजिक सञ्जाल र जेनजी आन्दोलनको गर्जनबाट जन्मिएको हो। 2079को निर्वाचनले नेपाली राजनीतिलाई एउटा कडा सन्देश दिएको थियो, पुराना दलहरू अझै छैनन्। काठमाडौँ महानगरका बालेनको जित त्यो सन्देशको सबैभन्दा ठूलो प्रतीक बन्यो। काङ्ग्रेस एमाले जस्ता स्थापित शक्तिहरूको पकड क्षेत्र मानिएको राजधानीमा स्वतन्त्र उम्मेद्वारको जित सामान्य घटना थिएन। त्यो जित वास्तवमा वर्षौंदेखि जन्मेको राजनैतिक वितृष्णाको विस्फोट थियो। तर बालेनको यात्रा त्यहीँ रोकिएन। जेनजी आन्दोलनले उनलाई मेयरको सीमाभन्दा बाहिर ल्यायो। उनले बोलेका स्टाटस, मौन बसेका क्षण र अचानक देखिने मुभहरूले उनलाई रहस्यमय तर प्रभावशाली पात्र बनाइदियो। अरू नेताहरू माइक खोज्दै हिँड्दा बालेन चुप लागेर बस्छन्, तर जब बोल्छन् त्यो वाक्य ट्रेन्ड बन्छ, बहस बन्छ, कहिलेकाहीँ विवाद पनि। सिंहदरबार जल्ने घटनादेखि लिएर फोहोर सिंहदरबारमै खन्याइदिन्छु भन्ने अभिव्यक्तिसम्म बालेन सधैँ धारिलो किनारमा उभिएका देखिन्छन्। समर्थकका लागि उनी साहसी छन्, आलोचकका लागि गैर जिम्मेवार। तर दुवै पक्षले स्वीकार्नै पर्ने सत्य के हो भने उनी व्यवस्था गर्न नसकिने शक्ति बनेका छन्। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारदेखि अहिलेको निर्वाचन माहौलसम्म आइपुग्दा वैकल्पिक राजनीतिका सबै धागा बालेनतिर तानिएका छन्। रवि लामिछाने, कुलमान घिसिङ, जेनजी अभियन्ता, मेयर गोपी हमाल, हर्क साम्पाङ, सबैसँग संवाद, सबैसँग दूरी पनि। बालेन कसैको छाया बन्न चाहँदैनन्, तर धेरैको केन्द्र बन्ने संकेत भने स्पष्ट छ। उनको शक्ति संगठन भन्दा भावनामा देखिन्छ। पार्टी संरचना छैन, घोषणापत्र छैन, तर अदृश्य समर्थक छन् सोसल मिडियामा, कफी गफमा, चिया चौतारीमा। यही आधारमा उनले साझा मोर्चा बनेन भने लौरो समातेर चुनाव लड्नेसम्मको संकेत दिइसकेका छन्। त्यो आत्मविश्वास सामान्य होइन। बालेनको राजनैतिक शैली परम्परागत होइन। उनी माला लगाउँदैनन्, भाषण कम गर्छन्, मिडियाबाट टाढा बस्छन्, तर त्यही एन्टी पोलिटिक्स शैली नै उनको ब्रान्ड बन्यो। पुराना दलभित्रकै असन्तुष्टहरू पनि अब खुलेर भन्न थालेका छन्, यदि वैकल्पिक साझा मोर्चा बन्छ भने बालेन केन्द्रमा हुन सक्छन्। उनको पृष्ठभूमि पनि रोचक छ। जनकपुरे जरा, काठमाडौँमा जन्म, आयुर्वेदिक चिकित्सकका छोरा, स्ट्रक्चरल इन्जिनियर, ऱ्यापर, न पार्टी सदस्यता न राजनैतिक वंश। 2072को भूकम्प, नाकाबन्दी, सडक भोजदेखि समाजसेवामा देखिएको सक्रियताले उनलाई ग्रासरुटसँग जोड्यो। त्यही कारणले होला काठमाडौँका मतदाताले उनलाई केवल मेयर होइन, सन्देश वाहक बनाए। बालेनको जितलाई कसैले दलप्रतिको आक्रोश भन्छन्, कसैले योजनाको जित। सायद दुवै सही छन्, तर एउटा कुरा स्पष्ट छ, उनले पुराना गणित भत्काइदिएका छन्। साधारण मतान्तर होइन, दिग्गजलाई फराकिलो अन्तरले हराएर। आज बालेन एक चरण अगाडि छन्, मेयरबाट राष्ट्रिय राजनीतितिर। उनी आफैले प्रधानमन्त्री बन्ने घोषणा गरेका छैनन्, तर उनका हरेक चालले त्यो सम्भावनालाई नजिक ल्याइरहेको छ। नेपालमा राजनीतिमा मौन पनि भाषण हुन सक्छ भन्ने कुरा बालेनले देखाएका छन्। सामान्य इन्जिनियरबाट ऱ्यापर, ऱ्यापरबाट मेयर र अब निर्णायक पात्र। यो यात्रा अझै अधुरो छ। बालेन प्रधानमन्त्री बन्लान् कि नबन्लान् त्यो भविष्यले बताउनेछ, तर एउटा कुरा तय छ, नेपाली राजनीतिमा अब बालेनलाई साइडलाइन गरेर कुनै खेल सम्भव छैन।
चुनाव टार्ने बाटो छैन भन्दै सन्देश बोकेर सरकार आफै शीर्ष नेताको ढोका ढकढक्याउन पुगेको छ। प्रवक्ता जगदीश खरेलले देउबा, ओली र प्रचण्डसँग छुट्टा छुट्टै भेटेपछि तिनै नेता चुनावमा सहमत भएको संकेत गरेका छन्। तीन नेता र प्रधानमन्त्रीबीच शनिबार बालुवाटारमा छलफल हुँदैछ। चुनाव तोकिएको मितिमै हुने सरकारको दाबी र सरकारको सकारात्मक बोलीले चुनावको वातावरण बन्दै गएको भान हुन थालेको छ।
निर्वाचनको विकल्प छैन, यो सन्देश लिएर शुक्रबार सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल तीन ठूला दलका तीन ठूला नेताको ढोका ढोका पुगे। देउवा, ओली र प्रचण्ड तीनैजनासँग छुट्टा छुट्टै भेटे। भेटपछि खरेलको एउटै दाबी छ, तीनै नेता चुनावको मूल मर्ममा सहमत छन्। तर प्रश्न चाहिँ उही छ, सहमति कागजमा मात्रै कि व्यवहारमा पनि? खरेलको भेटघाट हेर्दा चुनावी तापक्रम मापन अभियान जस्तै देखियो। कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड तीनैजनाको मनस्थिति बुझ्न सरकार आफै घर घर पुगेको हो। खरेलले बोकेको एजेन्डा स्पष्ट थियो, फागुन 21मा चुनाव, जसरी पनि चुनाव। कंग्रेस सभापति देउवाबाट खरेलले सुनेको कुरा झन चासोको विषय बन्यो। देउवाको सन्देश छोटो तर स्पष्ट, हाम्रो प्राथमिकता संसद पुनर्स्थापना होइन, चुनाव हो।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसको प्राथमिकता चाहिँ निर्वाचनै हो र नेपाली कङ्ग्रेसको प्राथमिकता संसद पुनर्स्थापना होइन भनेर स्पष्ट रूपमा उहाँले चाहिँ नि मसँगको कुराकानीमा बताउनु भएको छ र निर्वाचनको वातावरण बनाउनको लागि उहाँले सरकारलाई आग्रह गर्नुभएको छ।
लामो समयदेखि कंग्रेस संसद पुनर्स्थापनाको लाइनमा छ भन्ने आलोचना भइरहेका बेला देउवाको यो भनाई राजनीतिक रूपमा अर्थपूर्ण छ। खरेलका अनुसार देउवाले कंग्रेस चुनावका लागि तयार रहेको मात्र होइन, समयमै चुनाव सम्पन्न गर्न सरकारलाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका छन्। अर्थात् कंग्रेस अहिले चुनावबाट भाग्ने मोडमा छैन भन्ने संकेत देउवा आफैले दिएका छन्। तर एमाले अध्यक्ष केपी ओलीसँगको भेटमा अलि कुरा फरक मोडमा पुग्यो। ओली चुनावको विपक्षमा छैनन्, तर उनको जोड एउटै शर्तमा छ, भयरहित वातावरण। खरेलका अनुसार ओलीले एमाले जनमतलाई मान्ने लोकतान्त्रिक पार्टी भएकाले चुनावबाट भाग्ने सवालै नउठ्ने बताएका छन्।
सिद्धान्तत नेकपा एमाले जनमतलाई मान्ने पार्टी हो, लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो, निर्वाचनबाटै फ्रेस म्यान्डेट लिएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा दुविधा छैन। त्यसमा नेकपा एमाले त्यो लाइनमा चाहिँ स्पष्ट रूपमा छ।
प्रचण्डले भने निर्वाचनको विकल्प नभएको बताएका थिए। खरेलका अनुसार प्रचण्डले जसरी पनि फागुन 21 मै चुनाव हुनुपर्छ भन्ने कुरामा जोड दिएका छन्। साथै चुनाव सफल पार्न सरकारलाई पूर्ण सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। प्रचण्डको यो अडानले नेपाली कम्युनिस्ट पार्टी चुनावी प्रक्रियामा खुलेर जाने संकेत दिएको छ।
पुष्पकमल दाहाल प्रचण्डसँग उहाँसँग कुराकानी हामीले गऱ्यौँ। त्यो कुराकानीको क्रममा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचनको विकल्प नभएकोले जसरी पनि निर्वाचनमा जानुपर्छ र फागुन 21मै निर्वाचन हुनुपर्छ भन्ने नेपाली कम्युनिस्ट पार्टीको स्पष्ट धारणा रहेको कुरा उहाँले दोहोऱ्याउनु भएको छ।
अब प्रश्न उठ्छ, ती नेताले जे भने त्यो व्यवहारमा कसरी अनुवाद हुन्छ? देउवाको चुनाव प्राथमिकता संसद बहसमा कति टिक्छ? ओलीले उठाएको सुरक्षाको प्रश्न सरकारले कतिको छिटो सम्बोधन गर्छ? र प्रचण्डको फागुन 21 मै चुनाव भन्ने दबाव व्यवहारिक रूपमा सम्भव हुन्छ कि हुँदैन? खरेल भन्छन्, प्रधानमन्त्री सुशीला कार्की स्वयं राजनीतिक भेटघाटमा सक्रिय छिन्। सरकार निर्वाचन आयोग र सुरक्षा निकायसँग समन्वय गरेर तयारी तीव्र बनाइरहेको दावी पनि उही छ। तर राजनीति दावीले होइन, परिणामले बोल्छ। तीनै नेता र प्रधानमन्त्री बीच शनिबार छलफल हुँदैछ। अब सडक, अदालत र दल तीनै तहमा राजनीति तातेका बेला सरकारको यो सहमति अभियान सफल हुन्छ कि हुँदैन, त्यसले फागुन 21 को भविष्य तय गर्नेछ। अहिलेको संकेत के हो भने नेताहरू चुनाव भन्न थालेका छन्। अब हेर्न बाँकी छ, चुनाव केवल भाषणमा सीमित हुन्छ कि मतपेटिकासम्म पुग्छ। निर्वाचन आयोगले पनि चुनावको तयारी तीव्र पारेको छ।
बुहारीलाई पेट्रोल छर्केर जिउँदै जलाइएको जघन्य घटनाले सिन्धुली अशान्त छ। आफ्नै घर, आफ्नै सासू ससुरा र नन्दबाट 22 वर्षीय सुशीला घिसिङ बमजनको क्रूर हत्यापछि आक्रोश सडकमा पोखियो।
बुहारीलाई पेट्रोल छर्केर जिउँदै जलाइएको घटनाले सिन्धुली अशान्त। प्रशासनले कर्फ्यू नै लगाउनु पर्ने अवस्था किन आयो? सिन्धुलीको कमलामाई 4 धुराफाट सुशीला घिसिङको घर, तर उनकै लागि भयो असुरक्षित। 22 वर्षीय घिसिङ बमजनलाई पेट्रोल छर्केर आगो लगाइयो, त्यो पनि बाहिरकाले होइन, सासू ससुरा र नन्दले। यो कुनै आकस्मिक झगडाको परिणाम होइन, वर्षौंदेखिको पीडाको अन्तिम सबैभन्दा क्रूर रूप हो। गत आइतबार दिउँसो करिब 4:30 बजेतिर भान्सा कोठामा सुशीलामाथि पेट्रोल खनाएर आगो लगाइएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार सासू मैया रानी बमजन, नन्द मिना बमजन र ससुरा दुर्गामान बमजन मिलेर यो जघन्य अपराध गरेको आरोप छ। किटानी जाहेरी परेपछि प्रहरीले अनुसन्धान सुरु गर्यो। सासू र नन्द पक्राउ परिसकेका छन् भने आगोको लप्काले घाइते भएका ससुरा उपचारत छन्। अझ डरलाग्दो कुरा के छ भने प्रारम्भिक बयानमै नन्द मिना बमजनले हत्या स्वीकार गरिसकेको प्रहरीले जनाएको छ। आगो लागेपछि सुशीला बाँच्न हार गुहार गर्दै चिच्याइन्। बाँच्न देऊ भन्ने आवाज गाउँलेले सुने, तर त्यो आवाज सुन्दा सुन्दै घरको गेट बाहिरबाट तालचा लगाइयो। स्थानीयले जबरजस्ती तालचा फोडेर भित्र पस्दा दृश्य अत्यन्त भयावह थियो। धुवाले भरिएको कोठा, जलेको शरीर र निभ्न नसकेको आगो। त्यति बेलासम्म सुशीलाको थामिसकेको थियो।
मृतकी भाउजूका अनुसार यो घटना अचानक भएको होइन, पहिलेदेखि नै परिवारमा समस्या थियो। उनी भन्छिन्, सुशीलामाथि लामो समयदेखि शारीरिक, मानसिक र भावनात्मक यातना हुँदै आएको थियो। कुटपिट, गाली, धम्की सबै उनको दैनिकी जस्तै बनेका थिए। माइती पक्षलाई थाहा हुँदाहुँदै पनि घरको कुरा भन्दै समाज मौन बस्यो।
मलाई त मिनाले मार्छ भनेको छ कि निस्केर जाऊ, तेरो घर होइन भन्थ्यो अरे क्या। अनि तेरो ससुराले पनि त निक्लेर जाऊ, तँलाई कति पैसा चाहिएको म दिन्छु, त गएको राम्रो हुन्छ, नभए त मर्छ मारिदिन्छु भन्थ्यो अरे भनेर मलाई कुरा लगाइराखेको थियो।
घटनापछि आक्रोश विस्फोट भयो। आफन्त र स्थानीयले जिल्ला प्रहरी कार्यालय घेराउ गरे। बीपी राजमार्ग अवरुद्ध भयो।
गहन रूपबाट अनुसन्धान गरेका छौँ, गम्भीर रूपबाट अनुसन्धान गरेका छौँ।
दोषी उम्कन नपाउन्, सुशीलालाई न्याय देऊ भन्ने नाराले वातावरण तातेपछि स्थिति नियन्त्रण बाहिर जान थालेको भन्दै प्रशासनले कर्फ्यू नै लगायो। कमलामाई 4 भित्र कर्फ्यू लागू गरियो। 5 जना भन्दा बढी भेला हुन नपाइने आदेश जारी भयो। सुशीलाका 3 जना नाबालक सन्तान, 7 वर्षीय 2 छोरा र 1 छोरी। आमा अब कहिल्यै फर्केर नआउने सत्य उनीहरूले बुझ्दैछन्। श्रीमान सूर्य बमजन वैदेशिक रोजगारीका सिलसिलामा दक्षिण कोरियामा छन्। आफन्तले हत्या योजनामा उनको समेत सहमति हुन सक्ने गम्भीर आरोप लगाउँदै उनलाई तत्काल नेपाल झिकाएर अनुसन्धान गर्नुपर्ने माग गरेका छन्। प्रहरीले भने पोस्टमार्टम सुरु गरेको जनाएको छ।
उहाँहरूलाई हामीले आग्रह पनि गऱ्यौँ, पोस्टमार्टम भएन भने, समयमा पोस्टमार्टम गरिएन भने त्यसबाट अनुसन्धानमा त्यसले अलिकति जे तथ्यपरक हिसाबले अनुसन्धान गर्नुपर्ने त्यो कुरामा समस्या सिर्जना हुने भएको कारणले त टाइमली पोस्टमार्टम गरिदिनुपर्छ भन्ने चाहिँ हामीले पनि अनुरोध गरेको अवस्था छ। र उहाँले यो अनुसन्धानको सन्दर्भमा भएका जे जे छन् सूचनाहरू, जे जे विषयवस्तुहरू छन्, जे जे सहयोग गर्नुपर्ने विषयवस्तु छ, त्यो सहयोग गर्ने कुरामा उहाँहरू पनि त्यो हिसाबले हामी गर्छौँ भनेर हामीलाई भन्नुभएको छ।
महिला अधिकार कर्मीहरू यसलाई घरेलु हिंसाको चरम रूप भन्छन्। उनीहरू भन्छन्, यो एउटा परिवारको मात्र अपराध होइन, महिलाको पीडा समयमै सुन्न नसक्ने समाज र कमजोर कार्यान्वयनको परिणाम हो। तर अझै पनि घटनाबारे प्रहरीले अनुसन्धान नसकाउँदा स्थिति शान्त भएको छैन।
विभागीय टोली नेपाल पुलिस क्लबले नवौं एनभीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ सङ्घर्ष गर्दै विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा शुक्रबार सम्पन्न समूह बीको आफ्नो पहिलो खेलमा ढोरपाटन क्लबलाई 3-1 को सोझो सेटमा पराजित गरेको हो। यता विभागीय टोली त्रिभुवन आर्मी क्लबले नवौं एनभीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपमा महिलातर्फ विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा शुक्रबार सम्पन्न समूह ए को आफ्नो पहिलो खेलमा एभरेस्ट भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। संयुक्त राज्य अमेरिकाले नाइजेरियाको उत्तर पश्चिम क्षेत्रमा इस्लामिक स्टेट आइएससँग सम्बन्धित आतंकवादी समूहमाथि आक्रमण गरेको छ। सोकोतो राज्यमा समूहका क्याम्पहरू निशाना बनाइएका थिए। प्रारम्भिक रिपोर्ट अनुसार धेरै आतंकवादी मारिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसलाई शक्तिशाली र घातक भनेका छन् भने उक्त समूहलाई आतंकवादी ठहर गरेका छन्। यता नाइजेरियाली विदेश मन्त्री युसुफ मैतामाले भने आक्रमण धर्मसँग सम्बन्धित नभएको र नाइजेरियाली बुद्धिमत्तामा आधारित संयुक्त अभियान भएको बताएका छन्। नाइजेरियामा आइएससँग सम्बन्धित समूह र बोको हरामले दशकौंदेखि हिंसा फैलाउँदै आएका छन्। अमेरिकी रक्षा सचिवले नाइजेरियाको सहयोगको सराहना गरेका छन् र आतंकवादको विरुद्ध कदम बढाइने बताएका छन्। एनएल न्युज सक्नुअघि हाइलाइट्स फेरि एकपटक। प्रधानमन्त्री र तीन शीर्ष नेताबीच शनिबार बालुवाटारमा छलफल, निर्वाचन मुख्य एजेन्डा, सबै दल चुनावका लागि तयार भएको सरकारको दावी। आफ्नै वचन बिर्सिँदै सुशीला कार्कीले गरिन् पाँचौं पटक मन्त्री परिषद विस्तार। पूर्वरथी बालानन्द शर्मा बने परराष्ट्र मन्त्री। नवौं भलिबल च्याम्पियन्सको पुरुषतर्फ पुलिस क्लबको विजय सुरुवात, महिलातर्फ आर्मीले खाता खोल्यो। र अमेरिकाद्वारा नाइजेरियामा इस्लामिक स्टेट विरुद्ध आक्रमण, अमेरिकी सहयोगप्रति नाइजेरिया सरकारले दियो धन्यवाद। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।